दर्शकवृन्द, फेरि पनि अर्को भिडियोमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। यहाँ अहिले जुन ड्रेनको निर्माण कार्य भइरहेको छ, हाम्रो पेन्टर एकदमै व्यस्त हुनुहुन्छ, लेभलिङ गर्दै हुनुहुन्छ। यसको लेभलको लागि उहाँले हेर्दै हुनुहुन्छ। यो लेभल पाइपमा चाहिँ लेभलको काम गर्दै हुनुहुन्छ। अहिले जुन यो खनिसकेको फाउन्डेसनमा सोलिङ भर्ने काम बाँकी रहेको छ। र जुन अगाडिपट्टि छ यो यहाँनिर जेसिबी रेडी तयारी अवस्थामा छ। अहिले यसको फाउन्डेसन खन्नका लागि केही समय मात्र लाग्नेछ यसको फाउन्डेसनको लागि। अहिले चाहिँ श्रमदाताहरू चाहिँ माथि ढलाईमा केन्द्रित हुनुहुन्छ।
मसँग यस्तो कडा धागो छ नि, यसले कसेर लगेर चाहिँ
ए ल, अहिले यो खनिसकेको फाउन्डेसन छ। यो खनिसकेको फाउन्डेसनमा सोलिङ भर्ने काम चाहिँ केही समयपछि हुनेछ। अहिले चाहिँ पुरा मात्रामा श्रमदाताहरू चाहिँ माथि ढलाईमा केन्द्रित रहेको छ। यो ऐतिहासिक रूपमा बनेको नेपालमा सबैभन्दा पहिला बहुभाषिक पाठशाला निर्माण गरिएको छ स्थानीय सरकार प्रमुखको परिकल्पना तथा नेतृत्वमा र स्थानीय सरकारको बजेटमा यो निर्माण गरिएको बहुभाषिक पाठशालाको यो काम भइरहेको छ। आज ड्रेन निर्माण गर्ने काम भइरहेको छ र अहिले जुन यो सडक छ, यो सडकको स्तर उन्नति सँगसँगै यो सडकलाई फराकिलो यो बनाउनका लागि जम्मा यो सडक अहिले यो माथि यसको टोटली 24 फिट को रहेको छ। र यो अहिले ड्रेन निर्माणको काम सकिए लगत्तै यहाँनिर यो टाइल लाउने भन्ने योजना रहेको छ। बहुभाषिक पाठशालासम्म जानका लागि टाइल बनाउने, टाइल हाल्ने भन्ने योजना अनुसार तयारी भइरहेको छ। अहिले यो ड्रेनको काम तीव्र गतिमा भइरहेको छ, किनकि बर्खाको जुन सिजन भइसकेको छ, बर्सातको सिजन सुरुवात भइसकेको छ वर्षायाम। त्यस कारणले यहाँनिर अत्यन्तै तीव्र गतिमा काम गर्नुपर्ने अवस्था रहेको छ। यहाँ म तपाईँलाई त्यो देखाउन चाहन्छु। अहिले यो घर जति पनि यहाँ छ बस्ती, यो बस्तीको सम्पूर्ण घरहरू चाहिँ अहिले यो सडकको ड्रेनको निर्माणको लागि यसको जुन फाउन्डेसन खनिएको छ, त्यस कारणले यो अलिकति उहाँहरू यो बाटोसँग चाहिँ सम्पर्क विच्छेद भएको छ केही समयको लागि। र अहिले तत्काल फेरि पानी परेको खण्डमा यो अहिले जुन खनिएको फाउन्डेसन छ, यो जग छ, यो जगलाई पनि पानीको भेलले चाहिँ धेरै क्षति हुने सम्भावना रहेको छ। त्यस कारणले अहिले चाहिँ यो काम अझ तीव्र गतिमा गर्नुपर्ने जरुरी देखिन्छ। र त्यही अनुसार आज श्रमबारको दिन त होइन, तैपनि हाम्रो मेयर साहबले चाहिँ आफ्नो अफिसको कामलाई थाती राखेर पनि जनताको सेवाको लागि उहाँले चाहिँ आज बिहानदेखि श्रमदान अभियानको आह्वान गर्नुभएको थियो। र त्यही कारणले आज उल्लेखनीय मात्रामा श्रमदाताहरूको चाहिँ उपस्थिति हामी रहेको देख्न सक्छौँ। र यहाँदेखि सोलिङ भर्ने काम भइरहेको छ। अहिले जुन यो सानो डोरी छ, यो डोरीले चाहिँ लेभलिङको लागि मार्किङको काम गरिरहेको छ। आजको टिम यो सोलिङको काम भइरहेको छ। अगाडिपट्टि जुन सेटिङको काम बाँकी नै रहेको छ। अहिले दुई समूहमा विभाजित भएर काम चाहिँ भइरहेको छ। अहिले जुन यो समूहले ढुङ्गा चाहिँ यता ओसार्ने काम भइरहेको छ। यो ढुङ्गा यहाँ यो सोलिङ गर्नका लागि भनेर यो चाहिँ पास हुँदैछ। अब योभन्दा अगाडिपट्टि चाहिँ यो मिक्सरले मसला बनाउँदैछ र माथि ढलाईको काम भइरहेको छ र ढलाईको कामको लागि निरन्तर काम भइरहेको छ। अहिले यो चाहिँ ढलाईको लागि पानी आएको छ। यसरी युवाहरू चाहिँ धरानमा श्रमदान गरिरहेका छन्। अहिले यो सोलिङको काम भइरहेको छ। यो सोलिङ सँगसँगै ढलाईको काम पनि हुनेछ। यसरी काम चाहिँ नियमित रूपमा भइरहेको छ। यो मसला ढलाईको मसलाको लागि अहिले जुन सिमेन्ट ओसार्ने काम चाहिँ भइरहेको छ। माथिबाट यो टोलीले मसला पास गराइरहेका छन्, जहाँ चाहिँ लामबद्ध तरिकाले काम भइरहेको छ। अहिले यो टोली छ, यो लाइन चाहिँ ढुङ्गा ओसार्ने काम भइरहेको छ। सोलिङको लागि ढुङ्गा ओसार्ने काम चाहिँ भइरहेको छ। ऐतिहासिक रूपमा बनेको बहुभाषिक पाठशाला अगाडिको यो दृश्य हो। दर्शकवृन्द, यो ऐतिहासिक रूपमा बनेको बहुभाषिक पाठशाला गोलघर अगाडिको ड्रेन निर्माण कार्य भइरहेको जुन दृश्य हो र आज श्रमदान दिनभरि नै रहनेछ, जुन मैले अघिल्लो दृश्यमा देखाएको थिएँ। यसरी नै काम चाहिँ भइरहेको छ। विभाजित रूपले दुई समूह विभाजित भएर एक समूहले चाहिँ यो ड्रेन को सोलिङको काम सम्हालिरहेका छन्। त्यसमा पनि एक समूहले ढुङ्गा ओसार्ने काम गरिरहेका छन् भने केही प्राविधिक हरू चाहिँ अहिले यो ड्रेनभित्र चाहिँ सोलिङको काम गरिरहनु भएको छ भने एक समूह उता ढलाईमा हुनुहुन्छ, ढलाईको लागि फिनिसिङ ढलाईको लागि हुनुहुन्छ भने बाँकी समूह चाहिँ अहिले यहाँ काम गरिरहनु भएको छ। भन्दै फेरि म अर्को भिडियोमा भेट्ने बाचासहित बिदा हुन चाहन्छु। नमस्कार।